हिंसा र जनयुद्ध भन्ने विषयमा जो अहिले चलेको छ यसलाई कसरी लिनुहुन्छ? यो विवाद अहिले आएको कुरा
अब बादलले त्यो भन्नेबाट यिनीहरू कस्ता मान्छे थिए भन्ने कुरा त नाङ्गो हो नि त। अहिले आफै यो हिंसा हो भन्ने भनेपछि त यहीँबाट यिनीहरू के मान्छे थिए भन्ने कुरा त नाङ्गो बुङ्गो हो नि त।
अपराध हो भन्न थाले
मार्ने अनि हिंसा भन्ने भन्ने मिल्छ त्यो? मैले त माओवादीसँग कुनै पनि लिनदेन छैन नि त, होइन?
छैन।
अनि किन म माओवादीलाई डिफेन्ड जस्तो गर्दैछु र बादललाई ननसेन्स भन्दैछु त? आफैले गरेको अनि आफैले दुध काट्नु भनेको ननसेन्स भएन। तिमीहरूले जनयुद्ध विचलन गरेका छौ, तिमीहरू जनयुद्ध विचलनकारी हौ। त्यसो गर्दा गर्दै त टोपबहादुर रायमाझी छिडीमा पुगे। बादलले नै भोलि त्यहाँ पुग्नु पर्यो भने अनौठो हुँदैन। जति मची मची कराए पनि त्यसको के अर्थ हुन्छ र? योभन्दा कृतज्ञता के हुनसक्छ? अब बेइमानी गर्ने हद हुन्छ नि त। पार्टी फुटाउनु हुन्छ घाँटे, पार्टी घर पनि तोडफोड गर्ने हो। अब हतार गरेर मात्रै सत्ता पाइने भएदेखि त रवि लामिछानेहरू उप प्रधानमन्त्री भइसकेको अवस्थामा गगन थापाहरू कसरी ढाक्रे बस्ने थिए? राजनीति त कम्प्लिकेटेड रहेछ भन्ने कुरा देखियो नि त। उपेन्द्र यादवको त त्यो हाल गराइदिए बिचरा। अहिले रवि लामिछानेको 21 21 भन्छन्।
धरौटी हामी बुझाइदिन्छौँ भनेर लाल पूर्जा लिएर जो उनका समर्थकहरू सडकमा उफ्रेको देखा पर्यो, यो कस्तो खालको प्रवृत्ति हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
कसरी यस्तो भइरहेछ त्यहाँ, किन यस्तो भइरहेछ त्यहाँ, त्यो म केही बुझ्दिनँ। साधुलाई सुली चोरलाई चौतारीको जुन अभ्यास भयो हामीसँग, यसले गर्दाखेरि मानिसहरूको शिर निहुरेन क्या। अहिले हामीले 21औं शताब्दीमा जाति भाषा धर्म क्षेत्र लिङ्ग भनेर लडाइँ गर्नु भनेको त हामी सकिने कुरा हो नि त। ट्रम्पको समूहमा आबद्ध राष्ट्रहरूमा समेत पनि जान नपाउने गरी ठोकिदिरहेछ उसले। भनेपछि अर्को सङ्क्रमण विश्वव्यापी रूपमा नै पैदा भइराखेको छ। मान्छे मार्ने भन्दा अर्को कामै गरेन जनयुद्धको अवधिमा यो हिंसा थियो भन्छ उही चाहिँ आएर। अहिले अध्यादेशमा ती कुराहरू परेका छन् भन्ने सुनिन्छ भने नेपालमा राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण हुने गरेको पाइन्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सदनभित्र प्रचण्डले दिएका अभिव्यक्तिहरूलाई हिजो पनि आज पनि तपाईँले सुन्नुभयो। मुख्यतया ओलीमाथि लान्छित गर्ने, सरकारमाथि लान्छित गर्ने र रविको बचाउ गर्ने कुरालाई प्रचण्डले प्रधान विषय बनाएको देखियो। यसबाट प्रचण्डलाई के लाभ के हानि, प्रचण्ड के भन्न खोजिरहेछन् र प्रतिपक्षी दलको भूमिका कस्तो खालको पाउनुभयो सदनमा डाक्टर साहब?
अब त्यो उनको आक्रोश र कुण्ठामुखी छ, गैर संसदीय छ त्यो। उनको मुख्य चाहिँ रवि लामिछानेलाई बचाउने र शेरबहादुरलाई फकाउनेमा केन्द्रित देखिन्छ र मुख्य आक्रोश चाहिँ ओली विरुद्ध लक्षित देखिन्छ, हैन। यसबाट उनको त्यो अभिव्यक्ति सारहीन अभिव्यक्ति भन्ने कुरा त प्रष्टै छ। तर प्रचण्डको खुबी चाहिँ के भने उनको त्यो प्रस्तुतिमा तार्किकता देखिन्छ, राजनीतिकता पनि देखिन्छ, जुन कुरा ओलीमा सर्वथा अभाव देखिने गर्छ। त्यसै कारण मैले भनेको हुँ प्रचण्ड चाहिँ अलिक गतिशील नेता हुन् भनेर। त्यो फेरि एकपल्ट त्यहाँ पुष्टि भएको छ। तर मेरो चाहिँ कुरा के थियो भने यो काम उनले 2 वर्ष अगाडिदेखि नै गर्नुपर्ने थियो। जुन 2 वर्ष उनले प्रधानमन्त्रीको नाममा गुन्द्रुकमा जात फाले, त्यसपछि उनले त्यसो भन्ने पनि त्यसको के अर्थ हुन्छ र? मिल भी गया त क्या भन्छ नि हिन्दी सिनेमामा, अब के अर्थ छ त्यसको? मैले यही देखेर उनलाई के भने प्रचण्डमा यो खुबी छ, यो खुबी चाहिँ जे उद्देश्यका लागि उनले हिजो व्यक्त गरे त्योभन्दा पनि जुन खासियतका साथ उनले त्यो अभिव्यक्ति त्यहाँ दिए, त्यो यदि गुन्द्रुकमा जात नफालिकनको परिप्रेक्ष्यमा हुन्थ्यो भने त्यसले साह्रै ठुलो अर्थ दिन्थ्यो र उनको भूमिका पनि त्यहाँ रचनात्मक र गतिशील हुन पुग्थ्यो, उनको राजनीतिक भविष्य पनि सुनिश्चित हुन पुग्थ्यो र नेपाली जनताले पनि एउटा नियन्त्रण र सन्तुलनका लागि एउटा भरपर्दो प्रतिपक्ष पाउने थिए, जसले गर्दा डेमोक्रेसीलाई पनि राम्रो गर्थ्यो, देश र जनतालाई पनि राम्रो गर्थ्यो। अब अहिले त मिल भी गया तो क्या, अब अहिले आएर यो कुरा भन्छन्, पद खुस्किएको रोदन सबैले त्यो नै भन्छ, जति मची मची कराए पनि त्यसको के अर्थ हुन्छ र? हामीले त त्यही बेला भनेको थियौँ, तिमी अहिले सरकारमा होइन प्रतिपक्षमा बस र यही भूमिका र जो मान्छे लिएर हिँडेका छन् यही शक्ति लिएर हिँड्यो भने 84 तिम्रो ग्यारेन्टी हुन्छ, हामी नै त्यसको पछाडि लाग्छौँ भन्दैका थियौँ। अब त हामी पनि लाग्ने स्थिति रहेन, किनभने जात गइसक्यो उनको। त्यसकारण उनले अब के सोचेर त्यो कुरा त्यहाँ भनेका हुन्, त्यो उनकै मनलाई थाहा होला कि उनले किन त्यसो भनेका थिए।
हामीले देख्दाखेरि त्यसको केही पनि अर्थ र सान्दर्भिकता छैन। खालि एउटा यान्त्रिकता, प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले सरकारलाई प्रहार गर्नुपर्छ भन्ने नाममा आफूलाई लागेको कुण्ठा अण्ठसन्ठ व्यक्त गरेका छन्। मैले देख्दाखेरि ती सारगर्भित छन्, ती अर्थपूर्ण पनि छन्, तर समय चाहिँ
तर ती उनका लागि सुहाउँदिला विषय भएनन्, किन उनले गुन्द्रुक उमालिसके, जात फालिसके भन्ने कुरा डाक्टर साहबको रह्यो।
भएन। अब त्यो मेरो चाहिँ त्यो कुरा हो।
अब यो जात फाल्ने कुरा चाहिँ लगभग सामान्य हो। संसदीय राजनीतिमा यस्ता खालका सत्ता दाउपेचहरूमा आफ्ना मल्खुहरू अगाडि सार्ने कुरा चाहिँ निरन्तर भइराखेकै छन्। यसलाई सामान्य हो भन्ने अर्थमा पनि एउटा भाष्य सिर्जना गरेर यसलाई पचाउँदै आएको छ। हाम्रो समाजले पनि पचाउन थालेको छ, राजनीतिले पनि पचाएको स्थिति छ। अब यस्तो बेला उपेन्द्र यादवको सिन्की गुन्द्रुक फेरि भर्सिन लाग्यो अरे, उम्लिँदैछ अरे भन्ने सुनिन्छ। अब उनले त्यहाँ जात पाल्ने तयारी गरिराखेका छन् भन्ने पनि सुनिन्छ। सत्ताको वरिपरि रहेर विधेयकसँगलाई दाउको विषय बनाएर उनी जे गर्दैछन् भन्ने सञ्चार माध्यममा आएको छ। यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ? डाक्टर साहब, यो कस्तो खालको विषय हो?
त्यो आफैमा अवसरवादसँग सम्बन्धित छ, तर उपेन्द्रसँग त्यसको विकल्प छैन। किनभने घात गरे नि त अशोक राईहरूले, ठुल्ठुलो कुरा गरे सीके राउतहरूले। त्यस्तो बेलामा या त आत्मसमर्पण गर्नु पर्यो, होइन भने यसरी नै मूलतोलमा आफूलाई बेच्नु पर्यो, अर्को विकल्प केही पनि भएन। अब अशोक राई जस्तो मान्छे जसको राजनीति अस्तित्वको लडाइँ लड्दै थियो, त्यस्तोलाई रेस्क्यु गरेर जिताएर स्वास्नीलाई समेत सांसद बनाएर मन्त्री बनाएर तमासा गरे, आखिरमा लात हानेर त्यहाँबाट बाहिरिए। अब यस्ता जहाँ साथीहरू हुन्छन् त्यहाँ बबुरो एकजना उपेन्द्र यादवले मात्रै गरोस् के त भने उनको त्यो लाचारी हो, व्यवस्था हो, बाध्यता हो। म सुन्दैछु मुख्यमन्त्रीमा मोलतोल गरेर उनले यहाँ चाहिँ अध्यादेशको पक्षमा मतदान गर्दैछन् अरे।
अरे एउटा त्यो सुनिन्छ, अर्को उपप्रधान तथा स्वास्थ्यको कुरा ल्याएर पनि चर्चा भइराखेको छ। दुई तिन खालका समाचारहरू आइराखेका छन्। समग्रमा उनी विधेयकको विषयलाई पारित गर्ने विषयलाई दाउपेचको विषय बनाएर सत्ता यात्रामा अगाडि जाने बार्गेनिङ गरिरहेका छन् भन्ने कुरा नै समग्रमा आइरहेछ। अब कुन पद के भन्ने कुरा विभिन्न खालका समाचार आएका छन्, तर यहाँ बार्गेनिङ चलिरहेको छ भन्ने कुरा चाहिँ प्रधान रूपमा बाहिर आएको छ। यसलाई कसरी लिने भन्ने,
अब यसलाई त्यही त मैले प्रष्टले यो उनको बाध्यता हो, योभन्दा अर्को उनीसँग उपाय थिएन। किनभने किन हो कुन्नी उनीहरूले चाहिँ उपेन्द्र यादवलाई लखेटी राखेको छ पहिलो केपी ओलीको प्रधानमन्त्रीत्व कालदेखि नै। त्यति बेला उनी स्वास्थ्य मन्त्री नै थिए र दिल्लीको सम्मेलनमा गएका थिए। मञ्चमा बसिरहेका बेला तिमी मन्त्री रहेनौ भन्ने खबर त्यहाँ पुग्यो।
भ्रमणमा रहेका बेला यहाँ मन्त्री गयो, अपमानपूर्वक उनलाई चाहिँ त्यो व्यवहार गरियो। त्यस बेला
अब त्यसपछि पनि उनी यहाँ यो बिचमा पनि मन्त्री के के जाति नै थियो क्यारे। त्यसपछि यो अशोक राई भन्नेले चाहिँ जसरी पार्टीमाथि चाहिँ भाँडभैलो गरे र एउटा टुक्रो लिएर बाहिरिए, योभन्दा कृतज्ञता के हुनसक्छ त? यस्तो बेलामा उनको त शक्ति सङ्कुचित हुँदै हुँदै करिब करिब अस्तित्वमा छन्। अब उता सीके राउत भनेका छन् यिनीहरूले फेरि, अनि अलग थलग भइरहेको बेला मन्त्री पदमा टाक्सिएर आफ्नो समाप्त हुन लागेको दलीय अस्तित्वलाई बचाउ गर्नुको विकल्प उनीसँग म अर्को देख्दिनँ। अब उनले त्यो अनुसार बाध्य भएर उनीहरूले यो गरिरहेछ। अब आँखाको अगाडि आफ्नो पार्टी फुटाएर अशोक राईले आफ्नै अर्को एउटा चाहिँ फिस्टालाई लगेर त्यहाँ मन्त्री बनाएर घरखेत चलाइरहेछ। अब बेइमानी गर्न हद हुन्छ नि त। यस्तो बेलामा कुनै अर्को उपाय छैन। जस्तो माकुने जस्तो मान्छेले त पार्टी फुटाउने अनि त्यसपछि दुईटा मन्त्री पदमा नै आफ्नो पार्टीको भविष्य देख्ने एउटा बाध्यात्मक अवस्था उनको अगाडि थियो र उनले त्यही कुरा गर्दै गर्दै उनले 5 वर्षमा सबैलाई मन्त्री बनाइसक्ने र उनको पार्टीलाई बचाउने त्योभन्दा अर्को उपाय नै नहुने, बिचमा त प्रेम आलेहरूले फुटाउन खोजी पनि सकेको स्थिति थियो। तर यो दल विभाजन सम्बन्धी नियमावलीले गर्दा त्यसो गर्न सम्भव भएन, किन त्यसो गर्ने त जागिर जाने खतरा हुन्थ्यो। अब अहिले अध्यादेशमा ती कुराहरू परेका छन् भन्ने सुनिन्छ। त्यसकारण अस्तित्वका लागि राजनीतिक दलहरूले जे पनि गर्नु गराउनु पर्ने एउटा परिस्थिति चाहिँ विद्यमान छ। त्यसको एउटा श्रृङ्खला पछिल्लो पटक उपेन्द्र यादवको हकमा घटित भइरहेछ। म चाहिँ यसलाई कुनै विश्लेषण विशेषणबाट भन्दा पनि उपेन्द्र यादवको अस्तित्वका लागि बाध्यात्मक अवस्थाको नतिजा हो भन्न चाहन्छु र यसको जिम्मेवारी अशोक राईहरूलाई दिन चाहन्छु। किन पार्टी फुटाउनुहुन्छ घाटे, पार्टी घर पनि तोडफोड गर्ने हो, त्यो काम यिनीहरूले गरे क्या। अब भनेपछि कि आत्मसमर्पण गर्नु पर्यो, होइन भने चाहिँ सत्तासँग चाहिँ साटफेर नगर्ने हो भनेदेखि त त्यो दलको त अस्तित्व नै रहँदैन। मैले चाहिँ उपेन्द्र यादवको हकमा त्यसरी भन्नु उपयुक्त हुन्छ होला भन्ने ठानेको छु।
डाक्टर साहब, यो आँखोदेखि घटनाको एउटा चित्र डाक्टर साहबले राखिदिनु भयो, तर विश्लेषणै गर्न लागेको चाहिँ अर्को विषय के देखिन्छ भने यो शेखर कोइराला, काङ्ग्रेसभित्रको कलह र शेखर कोइरालाको भूमिका कस्तो खालको हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब बेलायत भ्रमणभन्दा अगाडि त उनको शैली आपत्तिजनकै देखिन्थ्यो, के भन्थे के भन्थे। अब माओवादीसँग किन गठबन्धन गरेको कहिले भन्थे, अनि र प्रदेश सरकार त ढाल्थे पनि, काठमाडौँ आउँथे फेरि मोलतोल गरिहाल्थे। लौ त भने शेरबहादुरले अहिलेको गठबन्धन बनाए, फेरि प्रचण्डको घर धाउन थाले। यो हास्यास्पद भएको थियो। तर बेलायत गएपछि चाहिँ उनले यो कुरालाई चाहिँ अझ एक्सिलरेट गर्छन् र सायद काङ्ग्रेस पार्टी टुक्र्याउने हरकत पनि गर्छन् कि भन्ने लगायतको अनुमान रहेकोमा मौनता छ उनमा त।
होइन, बैठकमा बोलाइएन, निषेध गरियो यहाँ उहाँ भन्ने जुन खालको कलह र विग्रहको स्वर बाहिर आइरहेको छ नि अहिले शेखरको, यो कस्तो खालको कुरा हो काङ्ग्रेसभित्रको भन्न खोजेको?
अनि यो त त्यही त भन्ने, यो त अब गगन थापाको पनि कुरा छ, उनको भूमिका के हो भन्ने पनि संदिग्ध नै छ।
अहिले त झन् संदिग्ध हुन् भन्ने देखा पर्यो,
अब उनले समूह फेरेको हो कि भन्ने कुराहरू पनि छन्, त्यसको क्रोध पनि शेखर कोइरालामा होला। महत्त्वपूर्ण कुरा चाहिँ के भने शेखर कोइराला एउटा बोनाफाइड काङ्ग्रेसी परिवारको नेता र एउटा सुपठित नेता हुनु, आफै कोइराला परिवारको छोरो हुनु बाहेक त उनको राजनीतिक वरीयता पनि वास्तवमा त्यहाँ पुग्दैन। अब यो कारणले हो कि के कारणले हो, शेरबहादुरले चाहिँ पटक पटक उनलाई अन्डरमाइन नै गरिराखेको देखिन्छ। अब हेर्दा हेर्दै दुई टर्म सांसद भइसके, एउटा मन्त्रीसम्म पनि हुन सकेका छैनन्। भोलि कसले देखेको छ के हुन्छ के हुँदैन। त्यसपछि उनलाई चाहिँ सत्ताको हतारो होला। अब हतार गरेर मात्रै सत्ता पाइने भएदेखि त रवि लामिछानेहरू उप प्रधानमन्त्री भइसकेको अवस्थामा गगन थापाहरू कसरी ढाक्रे बस्ने थिए, योगेश भट्टराईको कसरी त्यो अवस्था हुन्थ्यो, रामकुमारी झाँक्री चन्द्र भण्डारीहरू कसरी असान्दर्भिक भएर जान्थे। राजनीति त कम्प्लिकेटेड रहेछ भन्ने कुरा देखियो नि त। बलियो गुट बनाउने र त्यो गुटको भरपर्दो मान्छे अथवा नातेदारी अथवा रिमोट कन्ट्रोलभन्दा अरू उपायबाट त कसैले पनि पद र प्रतिष्ठा गरी खान सक्ने स्थिति भन्ने त कुरै छैन।
गरी खान नसक्ने स्थिति भयो।
उपेन्द्र यादवको त त्यो हाल गराइदिए बिचरा। अहिले रवि लामिछानेको 21 21 भन्छन्, उनीहरूको त हिजो 52 सिट थियो बाबा, त आच्छु आच्छु भयो गर्दै गर्दै अब अहिले अस्तित्वमा लडिरहेछन् उनीहरू। त्यस्तो बेलामा शेखर कोइराला त न्यू कमरै हो नि वास्तवमा। कोइराला परिवारको छोरो हुनुभन्दा बाहेक र एउटा बोनाफाइड सुशील सुपठित चिकित्सक हुनुभन्दा परतिर त शेखर कोइरालाको त केही पनि राजनीतिक पुँजी होइन नि त। अब हेर्नु नि, बाबुले बोकेको हुनाले सुजाता कहाँ थिइन्, अहिले सुजाताको नाम आउँछ त। ठ्याक्कै त्यो बराबरकै भूमिका त हो नि शेखरको पनि।
बोकेकै हुनाले अहिले शिकार मर्न छोडो भन्ने भनाइ पनि छ, सुजातालाई त्यसो भन्छन्। हिजो धेरै बोके बाघै हो भन्ने खालको स्थिति थियो, तर अहिले शिकार मरेन भन्ने खालको तर्क पनि छ।
अब त्यो सिद्धियो नि त।
यतातिर को विषयलाई अलिकति थाती राखेर म डाक्टर साहबलाई एउटा जिज्ञासा, जस्तो अस्तित्वको लडाइँ लडिरहेको थुप्रै राजनीतिक शक्ति र नेताहरू छन्, त्यसमध्ये एउटा रासोपा हो अहिले रवि लामिछाने र रासोपा। यो धरौटीवाला फैसला जुन छ यसले अब रविलाई कहाँसम्म तान्ने तपाईँ देख्नुहुन्छ? अब अस्तित्व जोगाउन सक्ने स्थिति रहन्छ कि रहँदैन? यो धरौटी हामी बुझाइदिन्छौँ भनेर लाल पूर्जा लिएर जो उनका समर्थकहरू सडकमा उफ्रेको देखा पर्यो, यो कस्तो खालको प्रवृत्ति हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब यो रवि लामिछानेको हकमा उनको भाग्य हो, किनभने यस्तै किसिमका बातहरू काङ्ग्रेसका पनि एमालेका पनि अनेक नेताहरूलाई लाग्यो, तर एकजनाले पनि हामी साथ सहयोग दिन्छौँ भनेको पाइएन। समाप्त भए, गुप्ता समाप्त भए, चिरञ्जीवी समाप्त भए, खुमबहादुर समाप्त भए, गोविन्दराज जोशी समाप्त भए, बालकृष्ण खाँड समाप्त भए, टोपबहादुर रायमाझी जेलको चिसो छिडी रुँगेका रुँगै छन्, तर कसैले पनि हाम्रा साथीहरूलाई यस्तो पर्यो भन्ने आवाज उठाएन। यस्तो बेलामा आश्चर्यजनक ढङ्गले रवि लामिछाने जहाँ जहाँ जान्छन् उनी समर्थक भिड पनि त्यहीँ त्यहीँ जान्छ र आर्थिक आवश्यकता भयो भने लाल पूर्जाहरू हातमा लिएर हिँड्छ, ब्याङ्क ग्यारेन्टी गराउँछ भन्ने लगायतका कुराहरू हामीले सुन्यौँ। यो चाहिँ रवि लामिछानेको ठुलो खुबी हो र ठुलो प्राप्ति हो। अब कसरी यस्तो भइरहेछ त्यहाँ, किन यस्तो भइरहेछ त्यहाँ, त्यो म केही बुझ्दिनँ। किनभने रवि लामिछानेमाथि जे जे प्रश्नहरू लागे त्यसको सच्चाइ भए पनि नभए पनि राजनीतिक दलको नेताले चाहिँ आफूमाथि आइलागेका अप्टिकहरू एकल रूपमा सामना गर्नु परेको चाहिँ विगत सबै पृष्ठभूमिहरूले देखाउँछन्। अब कसरी रवि लामिछानेले यो सौभाग्य प्राप्त गरे त्यो चाहिँ वास्तवमा मैले पनि फोरफार गर्न सकेको छैन।
यो अस्तित्वको सवालहरूको जुन छ, उनीमाथि जुन खालको निर्दोष हुन् भन्ने कुराको आधार नदेखिएको जुन खालको फैसला छ, यसले उनले उन्मुक्ति पाएको त होइन, उनी निर्दोष भएका पनि होइनन्, अदालतले स्पष्ट यो व्याख्या गरेको छ। तर अब गन्तव्य चाहिँ उनको सुनिश्चित छ, उनी विजयी भए, उनलाई हामी विजयी गराउँछौँ भन्ने खालको जुन रासोपाको एउटा अभिव्यक्ति छ, रासोपाको शैली छ र अलिकति पनि आफ्ना कमजोरीहरू, आफ्ना आफूमाथि लागेका प्रश्नहरू उप हिंताबोध, लज्जाबोध भएको नभएको रविको जुन आकृति छ, यसले उनको भविष्य र गन्तव्यलाई कस्तो खालको बाटोतिर लगेको देख्नुहुन्छ डाक्टर साहब?
अब यो त प्रतिशोध आधारित भएको हुनाले उनलाई डामेरै छोड्ने अभिप्राय देख्छु म सत्ताधारी घटकहरूको। अब यो चाहिँ यहाँ भ्रष्टहरूकै समाज भएको हुनु, भ्रष्ट समाजै भएको हुनाले शिर चाहिँ निहुर्याउने एउटा संस्कार छैन हामीसँग। कुनै पनि मुलुकका अभियुक्तहरूले यसरी शिर ठाडो पारेको मैले आजसम्म देखेको छैन। सबै मुलुकका अभियुक्तहरू निनौरो शिर झुकाएरै अदालतसम्म जाने र पश्चातापको ज्वालामा तडपिने यस्तो नै देखेको छ। तर नेपाल मात्रै यस्तो देश हो जहाँ यस्ता खालका अभियोजित व्यक्तिहरू शिर ठाडो बनाएर भाषण दिँदै हिँडेको देख्न पाइन्छ क्या। अब अचम्म लाग्छ मलाई त, किन यस्तो भयो त भन्दाखेरि अपराधी चाहिँ नेता जस्तो, नेता चाहिँ अपराधी जस्तो एउटा अभ्यास देखियो कि हाम्रो कुनै अब कर्मचारीहरू पनि अख्तियारकै प्रमुख मलाई लाग्छ अभियोजितै छ, प्रहरीकै प्रमुख जेलमै हुन्छ, अरू कति मन्त्रीहरू पनि जेलमै हुन्छन्, तर उनीहरूको शिर निहुरेको देखिएन। अहिले पनि म अहिले पनि सम्झिन्छु, साउथ कोरियाको पूर्व राष्ट्रपति महिला राष्ट्रपति थिइन्, उनीमाथि पनि भ्रष्टाचारको आरोप लाग्यो। उनले कहिले पनि शिर यसो गरिनन्, यस्तै थियो उनको अनुहार। 25 वर्षको लागि जेलमा परिन्। तर पाक चुङ ही भनेको चाहिँ साउथ कोरियाको निर्माता हुन्, त्यसको छोरी रहेछिन् यिनी। अब त्यसलाई मुख हेरेर त्यसलाई मध्यनजर राखेर हो के हो, उनलाई चाहिँ रिहा त गरे, तर जिउँदी छन् कि मरिसकिन् कसैलाई पनि थाहा छैन। सायद एउटा कुनामा उनी थुप्रिराखेकी होलिन्। अब यहाँ त त्यही व्यक्ति आएर चाहिँ आदर्शको बखान गर्न थाल्छ। यहाँ भ्रष्टले बस्ने ठाउँ कहाँ हो र सादगीले बस्ने ठाउँ कहाँ हो भन्ने नै छ्यानबिन किन छैन भने नेपालमा राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण हुने गरेको पाइन्छ। अब खालि चारजनाले चाहिँ यिनीहरूले सधैँका लागि निमिट्यान्य बनाए किन हो कोनी? चिरञ्जीवी वाग्लेको नामै सुनिँदैन, गोविन्दराज जोशीको नामै सुनिँदैन, जयप्रकाश आनन्दको नामै सुनिँदैन, खुमबहादुर खड्का त मरेरै गइसके, विजय गच्छेदार र बालकृष्ण खाँड जिउँदै भए पनि मरे सरहको अवस्थामा पुर्याइए। अब टोपबहादुर जेलभित्रै छन्, बाहिर आउँदा कस्तो अनुहार लिएर आउँछन् थाहा छैन, तर कृष्णबहादुर महरा पनि मरे सरहको जीवन बाँच्दैछन्। अब यो त हामी देखिरहेछौँ। त्यस कारण चाहियो के भने चोरलाई सुली, साधुलाई सुली, चोरलाई चौतारीको जुन अभ्यास भयो हामीसँग, यसले गर्दाखेरि मानिसहरूको शिर निहुरेन क्या, उल्टो ठुलो कुरा गरेर। अब रेशम चौधरीले जेलैभित्रबाट चुनाव जिते, अब जेलैमा उनको शपथ ग्रहण भयो, त्यसपछि चाहिँ जेलमा बसी बसी स्वास्नीलाई नै मन्त्री बनाइदिए। भनेपछि कोही व्यक्ति अभियोजित छ, कोही व्यक्ति अपराधी छ, कोही व्यक्ति निर्दोष छ, कोही व्यक्ति दोषी छ, त्यो कुराको छ्यानबिन के भएन नि हाम्रो देशमा। अब राजनीतिले जस्तो अहिले रवि लामिछाने अस्तित्वको प्रश्न इत्यादि भन्ने कुरा आयो। अब अस्तित्वको प्रश्न त प्रचण्ड लड्दैछन्, उनको चुनाव क्षेत्रै भएन नि अब त।
छैन।
कहिले काठमाडौँ लडे,
उनी चुनाव क्षेत्र हेरेर हिँडिरहेछन्, कहाँ उपयुक्त छ भनेर भात खाँदै हिँडिरहेछन्।
बस कहिले काठमाडौँ लडे, बिचमा सिन्धुलीगढी सिन्धुली सुनिश्चित छ भन्ने हिसाबले त्यहाँ आँखा लाउँदैछन् भन्ने कुरा हुन्थ्यो।
अहिले खोज्नु परेको छ।
पछि बाबुरामले चाहिँ छोडिदिए, गोर्खा उक्ले, तर अब त्यहाँबाट ओर्लिनु पर्ने स्थिति छ। त्यसपछि उनी रवि लामिछानेसँग यो गठजोड गर्दैछन्, त्यसका लागि उनले गरेको पूर्वाभ्यास हो। रविसँग सहकार्य भयो भने मात्रै प्रचण्डको चितवन खयर हुन्छ, नत्र भने त्यहाँबाट उनले हिँडेको हिँडे गौतम बुद्ध जस्तो फर्किँदै नफर्किने बाटोमा लाग्नुपर्ने हुन्छ। त यो हदमा आइपुगे प्रचण्ड तहका नेता भने अनि को कहाँ को के भन्ने कुरा त प्रश्नै भएन। यहाँ त कुनै पनि हामीले परिपाटी नै बसाउन सकेनौँ। एउटा भ्रष्ट पनि यो भ्रष्ट हो, यो भ्रष्टकै ठाउँमा बस्नुपर्छ भन्ने हामीले चाहिँ व्यवहार देखाएनौँ।
यो भ्रष्ट हो, भ्रष्टलाई सामाजिक रूपमा समेत भए पनि एउटा बहिष्कारको अभियान चलाउनुपर्छ सम्मको चेतनामा पनि समाज भएन। भ्रष्ट हो, आलिसानको घर बनायो, महँगो गाडी चढ्यो भने दिनैपछि ढोग्ने, भ्रष्टलाई ढोग्ने, त्यस्तो खालको परिपाटी हाम्रो समाजमा भयो। अब यो के को समस्या हो डाक्टर साहब?
यो
समाज यस्तो हुनु, भ्रष्ट, दण्डहीनता, अपराध गर्नेलाई नमस्कार गरेर ढोग्दै हिँड्ने समाज आज पनि रहनु यो लोकतन्त्रमा 21औं शताब्दीमा नेपालमा यो कस्तो खालको परिपाटी हो? संसारमा विकसित देशहरूमा त यस्तो हुँदैन होला सायद, नेपालमै होला, दक्षिण एसियामा होला। अन्त भ्रष्टलाई ढोग्ने, सामाजिक रूपमा राष्ट्रिय रूपमा पतित मान्छेहरूलाई ढोग्ने सामाजिक पङ्क्ति होला र डाक्टर साहब? यो कस्तो छ? अन्तर्राष्ट्रिय विभिन्न देशहरू घुम्नु भएको छ, विश्वका थुप्रै मुलुकहरूको अनुभव छ तपाईँलाई, र नेपालको त तपाईँ अब भुक्तभोगी नै हुनुहुन्छ। बताइदिनुहोस् त डाक्टर साहब, यो पाटोमा कस्तो छ अन्तर्राष्ट्रिय स्तरमा नागरिकहरूको भूमिका, यहाँ कस्तो देख्नुहुन्छ?
अब मुलुकहरू घुम्दाखेरि त मैले त्यहाँको विकास निर्माण, त्यहाँको पद्धति र त्यहाँका बाह्य सामाजिक परिपाटीहरू मात्रै प्रत्यक्ष अवलोकन गर्ने मौका पाएँ। तर इतिहासको अध्येताको हिसाबले चाहिँ मलाई त्यसको परिपाटी नै आफ्नै प्रकारको दिमागी इम्प्रेसन छ। त्यहाँ चाहिँ के भयो जहिले पनि भने पहिला बौद्धिक क्रान्ति भयो युरोपेली र अमेरिकी सोसाइटीहरूमा, पहिला बौद्धिक क्रान्ति भयो, त्यो जगमा चाहिँ राजनीतिक क्रान्ति भयो। जस्तो हेगेल, त्योभन्दा पहिला अरू दार्शनिकहरू मार्क्स, एङ्गेल्स अथवा अरू भोल्टेयर भनौँ यता फ्रेन्च सोसाइटीमा, त्यसरी नै अरू थुप्रै चिन्तकहरू चाहिँ तत्त मुलुकहरूमा चाहिँ जन्मे र तिनीहरूले एउटा सैद्धान्तिक दार्शनिक आधार र बौद्धिक क्रान्तिको एउटा श्रृङ्खला खडा गरे। जस्तो युरोपमा त्यति बेला चाहिँ 14औं शताब्दी वरिपरि रेनेसा पुनर्जागरण भन्थे, त्यसपछि चाहिँ औद्योगिक क्रान्ति भने। त्यसरी चाहिँ त्यो औद्योगिक क्रान्ति भनेको चाहिँ कसरी एउटा वैज्ञानिक तरिकाले समाजलाई बनाउन सकिन्छ भन्ने चिन्तन नै औद्योगिक क्रान्ति हो नि त। नयाँ नयाँ चाहिँ आविष्कारहरू, मेसिनहरू आविष्कार भए। अब त्यो मेसिन आविष्कार गर्ने त बौद्धिकै थियो नि त। त्यसरी उसले बौद्धिक क्रान्ति गर्यो र ठुल्ठुला बुद्धिजीवीहरू पैदा भए। त्यो जगमा चाहिँ उनीहरूले राजनीतिक क्रान्ति गरिदिए। अब हाम्रो नेपालमा चाहिँ के भने 100 वर्षसम्म राणाहरूले शिक्षालाई चाहिँ बन्द गरेर राखे। आयरल्यान्डमा सर्प देखिनु र नेपालमा शिक्षा देखिनु उस्तै हो भन्थे क्या, किनभने आयरल्यान्डमा सर्प भन्ने पाइँदै पाइँदैन अरे क्या, नेपालमा शिक्षा पनि त्यस्तै अवस्थामा छ भन्थे। 100 वर्षसम्म उनीहरूले चाहिँ शिक्षालाई उठ्नै दिएनन्। जङ्गबहादुरले 1850-52तिर बेलायतको भ्रमण गरे, शिक्षा र विज्ञानको महत्त्व बुझिसकेका थिए। तर आफू मात्रै शिक्षा दीक्षा लिने, रैती दुनियाँलाई चाहिँ शिक्षाको न्यानोसँग जोडिनै नदिने चाहिँ नीति लिइसकेपछि यहाँ बौद्धिक क्रान्ति नै भएन। हठात एकैचोटि 7 सालको क्रान्ति चाहिँ भइदियो। त्यसपछि यस्तो भएको छ। जस्तो माओवादीको पनि एकैचोटि उसले जनयुद्धको कुरा गर्यो। अब जनयुद्ध किन, नेपाली समाज कहाँ, यसलाई कसरी बुझ्ने, यसलाई कसरी हेर्नेतिर ऊ गएन। जनयुद्धको माओको जनयुद्ध सम्बन्धी अवधारणा यहाँ लिएर आयो, वर्गशत्रु खत्तम गर्नुपर्छ, मार्नुपर्छ, रगतको खोलो बगाउनुपर्छ बिल्डिङ पनि तोड्नुपर्छ, पुल पनि काट्नुपर्छ, पुलिस पनि मार्नुपर्छ भन्ने कुराको एउटा उत्तेजना खडा गर्यो र उनीहरू त्यसो गर्न सफल पनि भए। पुल पनि तोडे, संरचना पनि तोडे, पुलिस मिलिट्री पनि मारे र केन्द्रमा आए। अब केन्द्रमा आएपछि के गर्ने त? छैन नि त। राजनीतिक क्रान्ति मात्रै गर्ने, राजनीतिक क्रान्ति मात्रै गरे, बौद्धिक क्रान्ति त छैन। त्यसपछि यस्तो भएको छ। त्यसकारण अहिले पनि हाम्रो देशमा बौद्धिक क्रान्तिको आवश्यकता छ। त्यसलाई चाहिँ मैले सचेतनता र जागरुकता भनेको छु।
अब त्यही राजनीतिक क्रान्ति पनि परिचालित थियो कि स्वचालित थियो भन्ने कुराले ठुलो अहिले चाहिँ एक्सपोज भएको छ र अर्को स्थिति, अर्को प्रश्न खडा हुँदै गएका घटनाहरू पनि छन्। डाक्टर साहब, अब यो यतातिर नजाउँ, परिचालित कि प्रायोजित भन्ने कुरा धेरै पुरानो कथा हो। जे जस्तो भए पनि यो भइसकेको छ, घटनाहरू भएका छन्, देशले एउटा क्षति बेहोरिसकेको छ। तर पनि मुलुकले केही पाएन भन्नेको अहिलेको चिन्ता, चासो र गुनासो, मानिसको निराशा त्यतापट्टि केन्द्रित छ। त्यो भित्र यो हिंसा हो कि जनयुद्ध हो? अचम्म लाग्दो कुरा चाहिँ यो छ अहिलेको बहस। द्वन्द्वका घाउहरू सेलाएका छैनन्, पीडितले न्याय पाएका छैनन्, न्याय निरूपण हुन सकेको छैन, टिआरसी विधेयकको चर्चा छैन। ती सबै कुरालाई छोप्ने गरी यतातिर मान्छेलाई अल्झाउनलाई त्यो हिंसा थियो कि जनयुद्ध थियो भन्ने कुराको बहस अहिले आएको छ र यसको केन्द्रमा रामबहादुर थापा बादल छन्। कतिको आश्चर्य लाग्दो कुरा छ डाक्टर साहब, यो बादलले यसलाई हिंसा हो भनेपछि यो बादल भन्नेलाई अब काट्नुपर्छ चौतारामा ल्याएर भन्ने सम्मका अराजक प्रतिक्रियाहरू माओवादी पङ्क्तिले दिएको पनि देखियो। केही माओवादी समर्थकहरू यसरी आइरहेका छन्। केहीले ठिकै हो, उनले आजको परिस्थितिलाई बुझ्न सके, यो राम्रो पक्ष हो भन्ने प्रतिक्रिया पनि छ। बडा अनौठो ढङ्गले बादल यसमा अहिले विवादको अखडामा उपस्थित भएका छन्। तपाईँ यो हिंसा र जनयुद्ध भन्ने विषयमा जो अहिले चलेको छ यसलाई कसरी लिनुहुन्छ, यो विवाद अहिले आएको कुरा?
अब बादलले त्यो भन्नेबाट यिनीहरू कस्ता मान्छे थिए भन्ने कुरा त नाङ्गो हो नि त। आफै मान्छे मार्ने, जनयुद्ध भनेर चाहिँ
जनयुद्ध हो भन्ने, यत्र यत्र बुकका ठेली लेख्ने, रातभरि जनतालाई पढाउने, अहिले चाहिँ यो हिंसा हो, अपराध हो भन्न थाले।
अहिले आफै यो हिंसा हो भन्ने भनेपछि त यहीँबाट यिनीहरू के मान्छे थिए भन्ने कुरा त नाङ्गो बुङ्गो हो नि त। त्यस कारण त्यति नै बेर ब्लुमफिल्ड भन्ने एकजना एम्बेसडर थिए त्यहाँ, ब्रिटिस एम्बेसडर यहाँ, तिनलाई हामी डाक्टर सुन्दर दीक्षितको नेतृत्वमा एउटा विषयलाई लिएर भेट्न गएका थियौँ। माओवादी जनयुद्ध चाहिँ त्यसको चरममा थियो, 58-50 सालदेखिको 58-60 सालतिरको कुरा थियो यो। त्यति बेर ब्लुमफिल्डले चाहिँ के भन्थे भनेदेखि माओवादी they are political but the technique they adopted is terrorist भनेको थिए। अब बादलले हिंसा भने अहिंसा भने त्यो ननसेन्स कुरा होइन। कुनै पनि क्रान्ति त हिंसात्मक नै त हुन्छन् नि, तर यो टेरोरिस्ट थियो कि पोलिटिकल थियो भन्ने कुरा महत्त्वको हो नि त।
पोलिटिकल हुन्थ्यो भने यो जनयुद्ध हुन्थ्यो।
पोलिटिकल हुन्थ्यो भने जनयुद्ध हुन्थ्यो।
अब उनले हिंसा हो भने यो त टेररिस्ट नै हो थियो त्यो हिंसा भन्ने अर्थ लाग्ने गरी उनले अभिव्यक्ति दिए। अहिले माओवादीहरू उनीमाथि धारे हात लगाइराखेका छन्।
उनको त ननसेन्स हो नि त। उनले के भनेको, आफू मान्छे मार्ने अनि हिंसा मार्ने अनि हिंसा भन्ने मिल्छ त्यो? त्यो त हामीहरूले समीक्षा गर्छौँ नि बाहिरबाट। र मैले भने नि त, लक्ष्य त पोलिटिकल थियो नि त, त्यसको विधि चाहिँ टेररिस्ट थियो। जस्तो
यो जनयुद्ध र हिंसाको भित्रको परिभाषाको भेद छुट्याउन नसकेको हो बादलले कि उनी जानी बुझी यो अभिव्यक्ति दिइराखेका छन्?
ननसेन्स भनौँ नि, बुद्धा रहेनछन् भन्ने आयो नि त लाइन यहाँबाट। जस्तो मैले त माओवादीसँग कुनै पनि लिनदेन छैन नि त, होइन?
छैन।
अनि किन म माओवादीलाई डिफेन्ड जस्तो गर्दैछु र बादललाई ननसेन्स भन्दैछु त? आफैले गरेको अनि आफैले दुध काट्नु भनेको ननसेन्स भएन?
आफैले गरेको राजनीतिक क्रान्तिको परिभाषालाई उनी आज हिंसा हो भनिरहेछन्।
अनि आश्चर्य भयो त्यो के भने त हिंसा, हरेक क्रान्ति त हिंसात्मकै हुन्छ त। कुन चाहिँ क्रान्ति अहिंसात्मक थियो त? हरेक क्रान्ति त हिंसात्मकै हुन्छ, तर त्यो हिंसा के का लागि भन्ने कुरा महत्त्वको हुन्छ नि त, र त्यसको विधि कस्तो भन्ने कुरा महत्त्वको हुन्छ। त्यसरी हेर्दा जस्तो एउटा बाँदर मुणेको घटना भयो नि त, बाँदर मुणेको घटनामा उनीहरूले चाहिँ बस ब्लास्ट गरे, हिंसा भएन? छुट्टीमा गएको सेनालाई पक्रेर मारे, हिंसा भएन?
त्यही त हिंसा हो भन्दैछन्, ठिकै भनेछन् त। त्यसो भए
होइन, त्यो त हामीले भन्छौँ, उनले त गराएको हो बाबा, हामीले देख्दाखेरि त्यो
त्यसलाई जनयुद्ध हो भन्ने परिभाषा गरी गरी हिजो गराएको हो उनीहरूले नै।
बस उनीहरूले त आफै गराएको हो नि त, ननसेन्स भएन त्यो। आफै हिंसा थियो भने त त्यो बेला पो हेट हिंसा गर्नु हुँदैन भन्नुपर्छ त। जस्तो केपी ओली झापाको पनि त हिंसा थियो, अझ त्यो व्यक्ति हत्या थियो, केपी ओलीले यो ठिक छैन भनेर छोडेर इन्डियातिर लागे नि त। बादलले त त्यो गरेन। त्यस कारणले बादलले त्यो भन्नु त ननसेन्स हो नि त। माओवादीको चाहिँ लक्ष्य पोलिटिकल थियो, त्यसको विधि चाहिँ टेररिस्ट थियो। ब्लुमफिल्डले भनेको कुरा मात्रै मिल्छ, किन सेनासँग पो लड्ने, त्यो व्यवहार नै मिल्छ नि त।
त्यो त माओवादीको व्यवहारमा पनि मिल्छ।
जस्तो बस जस्तो पढाउँदै गरेको संस्कृत पढायो बाहुनले भनेर शिक्षकलाई मारेर रुखमा लगेर झुन्डाउनु,
तलब दिएन, चन्दा दिएन, लेबी तिरेन, संस्कृत पढायो,
पढायो
हेडमास्टर खेदेपछि निमित्त हेडमास्टर भयो, यस्तो आरोपमा रुखमा बाँधेर काटिदिए।
भयो आयो, अनि पुराण वाचन गर्यो भनेर नारायण प्रसाद पण्डितलाई मारे, हिंसा होइन त त्यो। तर बादलहरू त त्यो मराउने मध्येमा हुन् नि त। अनि उनले चाहिँ त्यो हिंसा त्यो कहाँ माओवादी जनयुद्ध थियो भन्न पाइन्छ र? गल्ती भएछ हामीबाट, जानेर नजानेर हामीले हिंसाको बाटो लिनु पर्यो, यो हो नि त भन्ने कुरा।
जनयुद्धमा पार्टीको नीति र जनयुद्धको मापदण्डभन्दा बाहिर गएर जघन्य हिंसाहरू पनि भए भनेको भए पनि एउटा अर्थ हुन्थ्यो।
सिद्धिहाल्थ्यो त कुरा।
पार्टी नीतिभन्दा बाहिर रहेर, जनयुद्धको सिद्धान्तभन्दा बाहिर रहेर व्यक्ति हत्या र हिंसाहरू पनि भएका छन्, निरूपण हुनुपर्छ भन्नुपर्ने। यो त कहाँ जनयुद्ध हुन्छ, हिंसा हो भनिरहेछन् उनी।
अनि त क्रान्ति हिंसै हुँदैन त भनेको। जस्तो यो शान्ति जनआन्दोलन 62-63को जनआन्दोलनमा पनि त 24-25 जना मान्छे मऱ्यो होइन, हिंसै होइन त्यो। मधेसवादी आन्दोलन 72 जना मान्छे मऱ्यो, हिंसै होइन त्यो। लानमा चाहिँ हाम्रो रामबहादुर अर्को राम कार्कीले बन्दुक चलायो होइन, अनि हिंसा होइन त्यो।
हो चलाए, बसमा आएर बन्दुक चलाइदिए, त्यहाँबाट मधेसमा आगो लाउने नि राम कार्की हुन्।
अनि अनि हिंसा होइन त्यो। हिंसा त प्रत्येक परिवर्तनमा हिंसा त हुन्छ। अझ महेश आचार्यको त मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ धेरै पहिला विजय पाण्डेसँगको, हिंसाको कुरा उठ्दाखेरि ठुलो बोल्नु पनि हिंसा हो विजयजी भनेको थिएँ। हिंसा त त्यस्तो पो हुन्छ त, ठुलो बोलेपछि त ऊ त चाहिँ हच्किने भयो, हिंसा भयो नि त त्यो। मसिनो बोलेर आफ्नो कुरा भन्नु पऱ्यो नि त। अहिले ठुल्ठुलो बोल्यो भने त यहाँ हाम्रो फ्लो नै कमजोर भएर जान्छ नि त, त्यो पनि हिंसा हो। हिंसा त सबै हिंसै हुन्छन्, तर त्यो हिंसाको उद्देश्य के भन्ने कुरा गान्धीले के भनेको थियो भने मेरो अहिंसात्मक हो, बरु म आन्दोलन रोकिदिन्छु तर म प्रतिकार गर्दिनँ, प्रहार भयो भने म कुटाइ खप्छु तर म फर्काउँदिनँ। क्विट इन्डिया मुभमेन्ट 1942मा भयो। त्यहाँ चाहिँ कहाँ हुन्छ, अङ्ग्रेजले आएर हामीलाई डन्डा हान्ने, हामी त्यो प्रति सहने त्यो हुन सक्दैन भने प्रतिकार गरिदिए। त्यसो भने यो आन्दोलन रोकियो भनिदिए गान्धीले। त्यो चाहिँ अहिंसात्मक थियो। उनले प्रतिकार गरेको भए अहिंसात्मक नाममा त्यो पनि हिंसात्मक नै हुन्थ्यो। तर रियल अहिंसावादी उनी भएको हुनाले उनले त्यो आन्दोलनलाई रोके तर हिंसामा उत्रेनन्। अब यहाँ त बादल आफैले मिलिट्री के अरे टुकडीको एउटा त्यो के अरे सिद्धान्तकार भने होइन बादललाई, रुस पढेर आएको के के भन्थे त अनि उनीहरू भने होइन त।
सैन्य सिद्धान्तका ज्ञाता हुन् उनी, माओवादीको जनसेनाको सैन्य सिद्धान्तका ज्ञाता हुन् उनी।
अनि उनले त्यो यो चाहिँ हिंसा हुन्छ, यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्दै भिन्न मत राखेर केपी ओली जस्तो पलायनको बाटो लिइदिएका भए उनले यसलाई हिंसा भन्न सुहाउँथ्यो। आफू मान्छे मर्ने मराउने सिद्धान्त दिने अनि यो हिंसा भनेर अनि लाग्ने
अनि पार्टी छोडेर जाने अर्कातिर लाग्ने, अनि यो अपराधी हो भन्ने लाइनतिर उनी गए,
त्यस्तो मिल्दैन थियो, ननसेन्स हो। अस्ति मलाई एउटा गुरिल्लाले त्यहाँ बाटामा त्यही भनेर ठुल्ठुलो कुरा गर्यो, तिमीहरू जनयुद्ध बेचेर खाने ठुल्ठुलो कुरा गर्ने हो भन्दै मैले झनै कुट्यो मलाई। अन्त तिमीहरू जनयुद्ध बेच्ने त हो होइन, तिमीले 10-10 लाख पैसा लिएर तिमीले जनमुक्ति सेनाको विघटन गरे होइन र भने मैले। अलिक कुल डाउन भयो। यसरी भन्नु नि त, यसरी भन्दैछु त तिमी भन्नै नदिकन कुट्न आइलाग्छ त के भन्ने त मैले। तर तिमीले जनयुद्ध विचलन गरेका छौ, तिमीहरू जनयुद्ध विचलनकारी हौ। अब यो त अकाट्य हो नि त, किनभने उनीहरूले पैसाको लागि जनयुद्ध लडेका हुन् त, व्यवहारमा त त्यही देखियो। उनीहरूले लडाकाहरूले 10 लाखमा हतियार बिसाई, ठुल्ठुलाले मन्त्री पदमा चाहिँ जनयुद्धको आदर्शलाई छोडिदिए,
छोडिदिए। अनि थाले सेरा दरबार गर्न, 20 लाखका बुट लाउन थाले।
अनि यस्तो थाले नि त। त यो रूपमा चाहिँ जनयुद्ध विचलन भएको छ। यसरी विचलन गर्ने भने त बरु योभन्दा राम्रोसँग व्यवस्थापन गरेर खाने पार्टीमा एमाले भएको हुनाले म त एमालेतिर सल्केँ भने त भइगयो त, किन 10 दुनियाँ भनिरहनु पर्यो बादलले। त्यसो गर्दा गर्दै त टोपबहादुर रायमाझी छिडीमा पुगे। बादलले नै भोलि त्यहाँ पुग्नु पर्यो भने अनौठो हुँदैन, त्यो त स्वाभाविक हुन जाने हुन्छ त्यस्तो बेलामा त। त्यस कारणले बादल
जस्तो पार्टी परिवर्तन गर्ने बित्तिकै युद्ध अपराधका सबै मुद्दाहरूबाट मेरो चाहिँ धोइ पखाली भयो, एमालेमा गइसकेपछि मलाई चाहिँ साबुन पानीले ओलीले धोए, अब मलाई केही पनि पुराना कुराले छुँदैन भन्ने मनोविज्ञानमा बादल पुगेका हुन् डाक्टर साहब? उनको मनोविज्ञान त्यो हो?
अब म त त्यसरी बुझ्दिनँ। म कसरी बुझ्छु भने उनको सैद्धान्तिक धरातल एकदम कमजोर रहेछ र उनी केही पनि कुरा बुझ्दा रहेनछन्, जथाभावी बौखलाउँदा रहेछन्। म चाहिँ यसरी बुझ्छु, यसरी भन्नु हुँदैन। मैले भने नि, मेरो त ऊ पर पनि माओवादीसँग साइनो सम्बन्ध छैन, तर म उनीहरूलाई त्यसको अतिरिक्त म दुत्कार्न सक्दिनँ, चाहन्न म। त्यो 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 बहादुरी पनि होइन क्या। म चाहिँ त्यसरी, किनभने मेरो कुनै लेनदेन छैन नि त माओवादीसँग। उनीहरूको जस्तो यिनीहरू टेररिस्ट हुन्, त्यो धामी आयोग हेरौँ न, त्यो लेख्नेहरू जिउँदैछन् अहिले पनि यहाँ।
सके माओवादीमै होला नि,
कति माओवादीमा छन्, कति माओवादीका चाहिँ के अरे गायक भएर निस्के गीत गाएर हिँड्थे है, माओवादीभन्दा प्रचण्ड भन्थे, यिनै भन्थे नि त। प्रचण्डलाई सबैभन्दा बढी चाहिँ गुणगान गाउने त बादल आफै पनि हुन्। त्यति बेला मान्छे मार मान्छे मार भन्दै थिए भन्ने देखियो नि त यहाँबाट। त्यो गर्ने अनि अहिले आएर चाहिँ माओवादी हिंसा हो भन्दै सुहाउँछ, त्यो मोरल्ली मिल्छ? त्यो मिल्दै मिल्दैन। त्यस्तो भन्ने त्यो लज्जास्पद कुरा हुन्छ त्यो। त्यस कारण मलाई चाहिँ के लाग्यो भने केही नै बुझ्दा रहेनछन् बादल भन्ने मलाई लाग्यो। किनभने उनको एक त सबै यो व्यवहारले उनी चाहिँ त्यस्तो कुरामा एकदमै कमजोर छन् भन्ने नै देखिन्छ। प्रचण्डले उनलाई जहिले पनि उच्च मूल्याङ्कन गरेको देखिन्छ, पार्टी फुटाएर पनि फर्केर आएर गृहमन्त्री बनाएको देखिन्छ। प्रचण्डले ऊ देव गुरुङलाई पनि पार्टी फुटाउने होइन, देव गुरुङ भने पार्टीको महासचिव बनाइरहेछ। त्यस कारण मैले भने अरूभन्दा प्रचण्ड त एकदमै गतिशील नेता छन्। त यस्ता प्रचण्डलाई
तर यिनको गतिशीलता पनि कहाँ गएर उभिन्डो पर्छ भन्ने पत्तो हुँदैन र पो समस्या भयो त डाक्टर साहब।
होइन, त्यो नै होइन नि, त्यो नै फेरि गल्ती भयो। सत्य चाहिँ के हो भने प्रचण्डमा गतिशीलता छ, तर त्यो आफ्नो लागि, देश जनताको लागि होइन, त्यो हो नि त कुरा।
हो त्यहाँ हो नि त उभिन्डो परेको भन्न खोज्यो,
आफ्नो भाषा हो, मैले चाहिँ त्यसरी भन्छु। प्रचण्डमा गतिशीलता छ, लेकिन त्यो गतिशीलतालाई उनले देश र जनताको पक्षमा पारेका होइनन्, आफू र आफन्तका लागि त्यसलाई उनले दुरुपयोग गरेका। मान्छेमा क्षमता, जस्तो ममा बौद्धिकता छ, त्यो बौद्धिकता देश र जनताको लागि पनि प्रयोग गर्न सक्छु, त्यो जनता देश र जनताको हित विपरीत पनि त दुरुपयोग गर्न सक्छु। म बौद्धिक हुन्छु नि त, तर मैले त्यो बौद्धिकता के को लागि प्रयोग गर्छु त, त्यो महत्त्वपूर्ण कुरा हो नि। जस्तो अहिले पाथिभराको कुरा आइरहेछ नि त त्यहाँ, होइन? पाथिभराको मैले भने विन विन गर्नुपर्छ है यहाँ। विन विन भनेको चाहिँ व्यापारी र पाथिभरावादीको बिचमा विन विन मैले भने होइन। मैले भने के भने पाथिभरा हुनुपर्छ र हुनुहुन्न भन्नेको बिचमा विन विन गरेर त्यहाँ जे उचित हुन्छ त्यो गर भने हो नि त। तर उनीहरूले चाहिँ विन विन भनेको त्यो पाथिभराको कुरा गर्ने र चन्द्र ढकालको बिचमा विन विन गराएर चन्द्र ढकाललाई पोस्न आँट्यो यसले भनेर बुझे। अब यसको त केही पनि दबाई छैन नि त। चन्द्र ढकाललाई त उनीहरूले त्यहाँ गएर गर भनेर राज्यले पो उसलाई त अगाडि अब राज्यको कर्तव्य त उसलाई प्रोटेक्सन दिने हुन्छ नि त। अब ऊ त खुसीले त्यहाँ गइरहेको छैन, अब दिनै पर्ने हुन्छ उसले त्यहाँ त।
दिइराखेकै पनि छ।
मेरो भनाइ चाहिँ के थियो भने
अब उनको ब्याङ्क चाहिँ धस्सिसक्यो भनेर राष्ट्र ब्याङ्क आत्तिसक्यो, विज्ञप्ति निकालिदिइसक्यो, त्यहाँ राष्ट्र ब्याङ्क पनि सहयोग गरिरहेछ। अहिले उनको ब्याङ्कमाथि प्रहार गर्नु को कुनै अर्थ छैन भनेर अब सेवाग्राहीहरूले भटाभट पैसा झिक्न थालिसके। अब ग्लोबल आइएमई ब्याङ्क नै डुब्ने हो कि भन्ने चिन्तामा राष्ट्र ब्याङ्क वक्तव्य जारी गरिराखेको छ डाक्टर साहब। यस्तो स्थिति छ अहिले।
हो, अब जस्तो त्यसो भन्दा एउटा डाक्टरसँग चित्त बुझ्दैन, त्यो हस्पिटल नजा भन्ने होइन, एउटा क्षेत्रसँग मन पर्दैन त्यो क्षेत्रमा नजा भन्ने, एउटा मन्दिरका सञ्चालकसँग असन्तुष्टि हुन्छ पशुपतिनाथको दर्शन गर्न नजा भन्ने चिजले हामीलाई कहाँ पुर्याउँछ त? त्यसो भने चाहिँ एक थरी मान्छेलाई पाथिभरामा मात्रै पुर्याउँछ, अर्को थरी मान्छेलाई लुम्बिनी मात्रै पुर्याउँछ, अन्तिम मानिसहरूलाई चाहिँ पशुपतिमा मात्रै पुर्याउँछ भनेदेखि हाम्रो सहिष्णुता विद्यमान रहन सक्ला, यसलाई हामी गरी खान सकौँला त? त्यसो भने अमुक मानिसहरू मात्रै यो क्षेत्रमा बस्ने, तराईमा तराई मात्रै बस्ने, हिमालमा चाहिँ शेर्पा मात्रै बस्ने भन्यो भने के हुन्छ?
हिजो तराईमा त त्यस्तै भयो, आन्दोलन पनि धेरै विस्थापित पनि भए, आँखा अगाडि छ नि घटनाहरू।
अनि यो त एकदम गलत बाटो भयो नि त। हाम्रो त सम्मिलन सम्मिश्रणबाट बनेको साझा फुलबारी हो नि। यो त लठुवा त्यति बेलाको विचार पृथ्वीनारायण शाह भने त एउटा अनपढ केही पढ्दै नपढेको राजा, उसले त उसलेसम्म यो साझा फुलबारी हो, तिमीहरू गरेर मिलेर खानु है भाइ भतिजा भनिरहेछ उसले। यसका निर्माताले दिएको सन्देश हो नि त यो।
अब अहिले हामीले 21औं शताब्दीमा जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग भनेर लडाइँ गर्नु भनेको त हामी सकिने कुरा हो नि त। माओवादी जनयुद्धको हिंसा अहिंसा भन्ने कुरा पनि त्यस्तै हो। जे भयो भयो, त्यो एउटा इतिहासको कालखण्डमा घटित घटना थियो। त्यसलाई हेर्ने आफ्ना दृष्टिकोणहरू छन्, जोडहरू छन्, कोणहरू छन्। अब माओवादीले चाहिँ सिद्ध गर्नुपर्ने कुरा के हो भने वास्तवमा हामीले हिंसा गरे पनि अरू कुरा गरे पनि हाम्रो अभिष्ट चाहिँ देश र जनताभन्दा पर थिएन है, यति हो नि त भन्ने कुरा। अब अहिले आएर बवन्डर मचाउने कुरा छ। त्यसो भने जसका छोराछोरी मारेका छन् उसलाई कस्तो लाग्दो हो त? अझ मराउने आदेश दिने नै बादल रहेछ भन्ने भोलि अनि के हुन्छ त? म त्यति बेला वीरगन्जमा थिएँ, अनि
त्यो 100% हो नि, आदेश दिने मध्येको एउटा बादल हो भन्ने कुरा त प्रष्टै छ नि।
अहिले आएर हिंसा भन्नु मिल्यो? अनि
प्रचण्ड हो, बाबुराम भट्टराई हो, मोहन वैद्य हुन्, सबै हुन् नि माओवादीका लिडरहरू त सबै त्यो आन्दोलनका नेता होइन र केन्द्रीय नेता यी सबै आदेश दिने हुन् नि, एक एकवटा क्षेत्रका ठेकदार हुन् नि, सरदार हुन् नि त उनीहरू।
केन्द्रीय नेतृत्व त जिम्मेवार हुन्छ नि त यसमा त। अनि अझ अब बादल त एउटा क्षेत्रको कमान्डरै हुन्, सैन्यविद भन्थे भनेर अघि पनि हामीले छलफल गऱ्यौँ। त्यति बेला म वीरगन्जमा थिएँ, एउटा विद्यार्थीको मार्कसिटलाई लिएर चाहिँ प्रश्न उठ्यो। मतदाता हुन्छ नि त विद्यार्थी युनियनको निर्वाचनमा त, प्रोटेस्ट भयो। प्रोटेस्ट भएपछि जुन पक्षको टिचरले त्यो प्रोटेस्ट गरेको थियो त्यस कारणले उसको मार्कसिट झिकाउनु पर्ने स्थिति आयो। त्यसको मार्कसिट झिकाइयो। मार्कसिट झिकाउँदाखेरि त त्यो प्रमाणपत्र एटेस्टेड गर्ने मान्छे त्यही टिचर रहेछ। कालो निलो मुख लाएर त्यो त्यहाँबाट चाहिँ कता पुग्यो कता पुग्यो। अहिले विराटनगरका आउनु उनी, अस्ति मैले विराटनगरमा के छ उहाँको खबर खबर सोधेको थिएँ, लौरो टेकेर हिँड्दैछन् अरे। त्यो बादलको कुरा त्यस्तै हो, आफू मान्छे मार्न लगऱ्यो अनि हिंसा भयो भन्ने। हिंसा भए पनि हिंसा रहेछ, हामीले राम्रो कुराको लागि यो गरेका थियौँ, यसले सम्बन्धित पक्षमा कुनै किसिमको असुविधा भएको भए मलाई त्यसमा अहिले पनि पछुतो लाग्छ, यति हो नि भन्ने कुरा। अहिले आएर यो हिंसा थियो, यो जनयुद्ध नै थिएन भन्दै हिँड्ने हो, जसले त्यो बाटो हिँड्यो उसैले त्यस्तो भन्दै हिँड्नु भनेको ननसेन्स होइन।
त्यो केपी ओलीको खोल सर्लक्कै उनले ओढेका हुन् कि भन्ने स्पष्टै छ। अब त्यहाँभित्र उनको के सङ्कट हो त्यो आगामी दिनमा उनी प्रश्न पार्लान्, या अब यसको फरफरक गर्ने ठाउँमा उनलाई माओवादी पङ्क्तिले पुर्याउने हो कि जस्तो स्थिति पनि देखा पर्यो आलोचना हेर्दा। तर अब माओवादीको पनि खुट्टी देखिसकिएको हुनाले यतापट्टि धेरै बहस नगरौँ डाक्टर साहब। अब यो जे परिस्थिति छ, समग्र यो परिस्थितिले दिइराखेको सन्देश चाहिँ कतातिर हो, विकल्प के हो डाक्टर साहब?
होइन, दिइराखेको त हामी अझै पनि सङ्क्रमणमा छौँ। विकल्प के हो भनेदेखि सङ्क्रमण टुङ्ग्याउनु पर्यो र यस्ता यस्ता यस व्युत्पन्नमतिका यस्ता यस्ता उत्पात मचाउने अवधारणाहरू ल्याइदिनु भएन क्या नेताहरूले। अब एउटा सेटलमेन्टमा, पोलिटिकल सेटलमेन्टमा हामीले आउनु पर्यो र त्यसमा परिपक्वता चाहियो। अबको बाटो भनेको यही संसदीय भन्ने कुरा क्लियर भयो क्या। अब ऊ ट्रम्पले त ऊ त्यहाँबाट मान्छे लखेट्ने, त्यहाँबाट निकालिएका मानिसहरू ट्रम्पको समूहमा आबद्ध राष्ट्रहरूमा समेत पनि जान नपाउने गरी ठोकिदिरहेछ उसले। भनेपछि अर्को सङ्क्रमण विश्वव्यापी रूपमा नै पैदा भइराखेको छ। ऊ गाजापट्टि क्याप्चर गर्छु भनिसकेको छ, खुन खराबा बढेर जाने जस्तो देखिएको छ। यस्तो बेलामा हामीले पनि आफ्नो कित्ता क्लियर गर्नुपर्ने एउटा बाध्यात्मक स्थितिमा विश्व पुग्दैछ। हामीले चाहिँ हाम्रो पोलिटिकल क्वेसनलाई पनि सेटल गरिरहेको छैनौँ कि अहिलेसम्म। हाम्रो पोलिटिकल सेटलमेन्ट छैन नि हाम्रो। अहिले पनि कम्युनिस्ट पार्टी भनिरहेछन् एक थरीले, जनयुद्ध अहिले पनि भनिरहेछन् अर्का थरीले, संसदीय व्यवस्थाको कुरा हामी जम्मै उपभोक्तावादी मात्रै भएर गएका छौँ। खाँदासम्म यहाँ हुन्छौँ, खान नपाउने बित्तिकै कहाँ पुग्छौँ भन्ने कुरा हामीलाई नै थाहा छैन। यस्तो सङ्क्रमणकालमा राष्ट्रलाई धेरै दिनसम्म उभ्याइराख्नु यो कुबिन्डाको यो अक्करको चिन्डो जस्तो भयो क्या, यो हुँदैन। हामीले कि वार कि पार हुनैपर्छ। अब पोलिटिकल सिस्टम मैले देख्दा यही नै अन्तिम हो अबको विश्वमा। यसमा सामाजिक न्याय भर्नुपर्छ। वामपन्थी पार्टीहरूले गर्ने भूमिका चाहिँ यो हो र यसमा उनीहरूले आफ्नो चरित्रलाई खरो सिद्ध गर्नुपर्छ। यो नै अहिलेको विकल्प हुन्छ। यसले मात्रै केही कुरा आम जनतालाई दियो भने दिन्छ, होइन भने सङ्क्रमणमा भाँसिँदै भाँसिँदै हेर त हमासले त्यति गरिदियो, अब गाजा क्याप्चर गरिदिन्छु भन्छ अमेरिकाले। के पायो त प्यालेस्टाइनहरूले, के पायो त हमासले? हाम्रोसम्म एउटा भाइ बिचरा बलिको बोको भएको त्यहाँ निस्केर आउन सकिरहेको छैन
अब त झन् निस्केला जस्तो स्थिति भएन, कब्जै गरिदिन्छु भने त उनीहरूले त युद्ध विराम कायम राख्छन् भन्ने कुरै भएन।
यहाँ। अनि अनि भन्ने भएन भनेपछि त अनि अनि अनि
अब त जोखिम बढ्यो, छुट्ने अवधि पनि अब फेरि अर्कोतिर जाने हो कि भन्ने स्थिति भयो आजदेखि त।
त यहाँ छौँ हामी।
आज सभामुखले पत्र लेखे यही विषयमा अरबका सभामुखलाई भन्ने आइरहेछ।
त त्यो भएको हुनाले हामीले परिपक्वता चाहिन्छ। हामीले हाम्रो कन्सेन्ट बुझ्नु पर्यो के क्रान्तिका कुरा, जनयुद्धका कुरा, भारत विरुद्धका कुरा, साम्राज्यवाद विरुद्धका कुरा त गरियो नि त जीवनभर, केही पनि परिणाम आएन। यही
ती कुरै नक्कली थियो भन्ने त प्रष्टै भयो नि अहिले।
बस हो, यही चिज यस।
विस्तारवाद भन्दै सुरुङ खनाउनु त कस्तो अपराध थियो माओवादीको भन्ने कुरा त अहिले एक्सपोज भइसक्यो नि डाक्टर साहब।
अनि अनि हो त्यो भनेर यो सब कुरालाई अनि बस अनि त्यसकारण परिपक्वता आवश्यक छ।
यो कुनै सारा किताबहरू आइसके, खण्डन गर्न उनले सकेका छैन, आफै विमोचन गर्दै हिँड्छन्। यस्तो स्थिति छ।
सङ्क्रमणकाल सक्नु पर्यो र चाहिँ सामाजिक न्याय सहितको एउटा व्यवस्थित समाज कसरी निर्माण गर्न सक्ने हो, त्यसमा हामीले बौद्धिक विमर्श गर्नु पर्यो, विज्ञानमा समर्पित हुनु पर्यो, अनुसन्धान गर्नु पर्यो, मितव्ययी हुनु पर्यो, जनतालाई माया गर्नु पर्यो, इतिहास पढ्नु पर्यो, इतिहासलाई व्याख्या गर्ने विधि सिक्नु पर्यो। यी सबै होमवर्कहरू छन् नि त म नेपाली जनता समक्ष राख्न चाहन्छु। पढौँ न हामी, के हामीले जति सबै हामीलाई नै पनि अब इतिहासको व्याख्या गर्ने तरिका, मित्र राष्ट्रहरूलाई हेर्ने तरिका, दरबारलाई राजाहरूलाई हेर्ने तरिका, राष्ट्र निर्माणका चाहिँ ढाँचा विधिहरू हिजो के थिए, त्यो सबमा हामीलाई एउटा मुङ्ग्रो बनाइएको देखियो नि त। यस्तो कुराको पछाडि अब अहिले आएर जसले मान्छे मार्ने भन्दा अर्को कामै गरेन जनयुद्धको अवधिमा, यो हिंसा थियो भन्छ उही चाहिँ आएर।
अब जसले वर्गशत्रु घोषणा गरेर चाहिँ एक आपसमा मारकाट सुरु गरेर उसले टाउको घाँटी जोडेर शासन चार खेप प्रधानमन्त्री भइसक्यो।
अब यस्तो हुन्छ। अनि
टाउकाको मोल तोक्ने र तोकी माग्ने मिलेर गोदेको गोदै छन्।
अनि हेर त, अब यस्तो कुरा पनि बुझ्न नसक्नु भनेको।
अब अनि राजालाई सराप्नेहरूको पङ्क्ति यथावत छँदैछ।
अनि अनि त
मूल्य तोक्ने तोक गर्नेहरू मिलेर खाइसके, अझै यो ज्ञानी भनेर दरबारतिर फर्केर हात धारे हात पारेर प्रतिगमनको षड्यन्त्र भनिरहेछन्।
अझ अब ल हेर त,
विचित्रको छ डाक्टर साहब। डाक्टर साहबले भन्नुभयो अब यो कमैया मुक्ति अभियान तपाईँको कहाँ पुग्यो? यो सबै कुराको निरूपण कमैया मुक्ति, राजनीतिक कमैयाहरूको मुक्तिपछि मात्रै यो सम्भव हुन्छ भन्ने डाक्टर साहबको एउटा अहिले पछिल्लो एउटा यो थ्योरी हो। बताइदिनुहोस् न डाक्टर साहब, यो कार्यकर्ताहरू यो तपाईँसँग धेरै नै यो खबरदारी पछि पनि धेरै कार्यकर्ताहरू तपाईँसँग जोडिएका हुन्छन्। यो कमैया मुक्ति अभियानबारे उनीहरू के भन्छन्? यो तपाईँले यसलाई मूर्तता दिनका लागि कस्तो ढङ्गले सोच्नु भएको छ डाक्टर साहब?
अब कमसेकम उनीहरूले यो कुरा सुनेका छन् र उनीहरूले सायद गम पनि खान थाले कि, किनभने ठाउँ ठाउँमा म जान थालेँ, काहीँ पनि असहयोग गर्ने, दुध कार्ने, छेडपेच गर्ने यस्तो सुन्न छोडियो नि त। यसबाट म अलिकति हौसिएको छु, कमसेकम यो विषय त्यहाँ पुग्यो, आफ्नो स्ट्याटस थाहा भयो होला नि त। ऊ कमैया हुँ भन्ने कुरा त बुझ्दो हो नि त, कमैयाले म को हुँ भन्ने बुझ्दैन र मलाई
नस्वीकार्नु अर्को कुरा हो, मनमा नै भए पनि बुझ्छ कमैयाले।
त्यस कारण मलाई यति भएकोमा पनि प्रसन्नता भएको छ र म आशावादी भएको छु। अब तर चाहिँ थप प्रयास गर्नुपर्नेछ। अब सङ्गठित अभियान हाम्रो अहिले पनि होइन, सचेतनता र जागरुकता मैले भनेको छु। विप्लवले माओवादी त सुतेको सुहाएन भने जस्तो तिमीहरू कमैया भएको सुहाएको छैन साथी हो, कमैयाबाट मुक्त हौ तिमीहरू, कमसेकम त्यति भयो भने पनि ठुलो कुरा हुन्छ। त्यसकारण अब जुन कुम्भ मेलामा मानव मात्रको एउटा स्वरूप त्यहाँ देखियो, बाबाहरूको नाममा निर्दोष मानिसहरूलाई रक्ताम्य हुने गरी कुटेको, घोचेको, लखेटेको देखियो नि त। धेरै पछौटे अवस्थामा हाम्रो दक्षिण एसिया छ भन्ने कुरा त नाङ्गो रूपमा देखिएकै छ। भनेपछि अझै सचेतनता र जागरुकता, त्यसलाई उनीहरूले धर्म भनेका छन्, धर्म होइन नि त्यो त। त कहाँ छौँ त हामी? त्यत्रो मान्छे त्यहाँ भागदौडबाट मर्दाखेरि शङ्कराचार्यहरूले आवाज उठाए, दुई भागमा बाँडियो त्यो। ए त्यहाँ गएर मान्छे मर्नु भनेको त सिधै चाहिँ वैकुण्ठ पुग्ने कुरा हो, के फरक पर्छ, केही मान्छे मरिरहन्छन् नि सम्म भन्न भ्याउँदा शङ्कराचार्यले मुख फोरे, त्यस्तालाई पनि तिमीहरू चाहिँ वैकुण्ठवासको कुरा गर्छौ, मूर्ख हौ तिमीहरू भने त्यहाँ पनि अर्को एउटा बहस छेडिएको छ। यसले गर्दा हामी प्रारम्भमै छौँ भन्ने त अहिले पनि देखिएको छ नि त। यहाँबाट उठ जाग, कमैया मुक्ति अभियान भनेको चाहिँ त्यो हो र त्यसैलाई जोड लाउनुपर्छ भनेर मैले पनि बुझिरहेको छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।